श्रोतावृन्द साथीहरू, स्वागत छ गौरीगाउँको यस रोचक संसारमा। गौरीगाउँको सेरोफेरो एनसेलको प्रस्तुति। गौरीगाउँको सेरोफेरोमा पछिल्लो हप्ता यहाँहरूले सुन्नुभयो।
प्रभा र उसका साथीहरू परीक्षाको नतिजा प्रकाशित हुन लागेकोले सबैको घर परिवारमा अलिकति उत्साह र अलिकति नर्भसनेस चाहिँ रहेको हुन्छ। सबै साथीहरू पास भएको खबरमा रमाउँदा प्रभा भने रिजल्ट बिग्रेको कारण निकै चिन्तित हुन्छ। साथीहरूले जति सम्झाउँदा पनि कोठाबाट बाहिर निस्किन नमानेपछि घरमा पनि सबैजना एकदम चिन्तित हुन्छन्। अब अगाडि।
अनि अरू हालखबर के छ त नि?
अरू के हुनु र श्रीमतीज्यू, चाडबाड सकिएपछि बल्ल अलिअलि पसलतिर चहलपहल बढेको छ। ल
ए, अनि खाना त टाइममै बनाएर खानु भएको छ होला नि?
अब खाएको छु भनौँ कि छैन भनौँ, अब घरमा बनाएर खाएको छैन। कहिले काहीँ दिदी कहाँतिर पुग्छु, कहिले साथी कहाँतिर रमाइलो गरौँ भन्छन्, रमाइलो गफगाफ गर्यो, गर्दा गर्दै रात परिहाल्छ, उतै खायो आयो।
म नभएपछि त के खाना बनाएर खाइराख्नुहुन्थ्यो र तपाईँले? व्यापारको काम भएको भए नि जति अल्छी लागे पनि जति व्यस्त भए पनि गर्नुहुन्थ्यो होइन त?
के गर्नु त, चाडबाडको बेला रमाइलो गर्नतिर अब भेटघाट गर्नतिर मात्रै मन जान्छ। बल्ल बल्ल वर्ष दिनमा एकचोटि फुर्सद हुने यही चाडबाडको बेलामा त हो नि। र फेरि तिमी पनि उतै माइततिर बसेकी छौ, छोरी पनि उतै भएपछि म एक्लो मान्छे कसरी टाइम पास गर्नु, तिमी आफै भन त।
हेत्तेरी, भाइ टिका सकेपछि आउला भनेकै हो, फेरि बल्ल बल्ल भाइ विदेशबाट आएको छ, पर्सितिर फर्किहाल्छ रे। त्यति बेलासम्म यहीँ बस्नु भनेर जिद्दी गरेको छ क्या। भिनाजुसँग कुरा गर्न त भन्दा चाहिँ मान्दैन।
तिम्रो भाइ मेरो अगाडि पर्नै खोज्दैन, किन त्यसले गाह्रो गाह्रो मानेको छ?
खै म के जानु। ए हजुर, एउटा कुरा क्या, तपाईँकी कान्छी साली छ नि, त्यसको बिहे गर्ने कुरा भइरहेको छ के। हाम्रोतिर कोही छन् कि यसो विचार गर्दै गर्नुहोस् न है। एउटै गाउँठाउँमा भयो भने दिदीबहिनी भेट पनि भइन्थ्यो।
ल हेर, म लमी त होइन नि, तै पनि दिमागमा कोही आइहालेछ भने भनौँला क्या म तिमीलाई। होइन, तिमी र छोरी चाहिँ छिटो खुरुक्क आइहाल त, यहाँ साह्रै एक्लै भइयो क्या यता।
आइहाल्छौ नि, कति आत्तिएको।
ल ल छिटो आऊ, आइहाल्छु भनेर मात्रै भएन नि, अब दिउँसोतिर फोनमा कुरा गरौँला। एनसेलमा भोइस प्याक लिएकै छु क्यारे, फोन चाहिँ गरे गरे गरौँला है श्रीमतीज्यू।
हस् हस् श्रीमानज्यू हस्। अनि खाना चाहिँ बनाएरै खानु नि, अहिले राखेँ है त।
ल ल ल फोनमा कुरा गर्दै गरौँला, अलि बेरमा फोन गरौँला। ल राख, ल ल ल ल।
फोहोर माइलो मानि गफ गरिरहेको छौ होइन त माइला?
के गर्नु काका, अब तिहाना माइत गएकी बुढी अझै आइपुगेकी छैन, अब छोरी पनि उतै छे, अब एक्लो मान्छे के गरेर बस्नु भन्नु त। यसो बेला बेला फोन गर्यो, झल्को पनि मेटिन्छ।
कुरा त ठिकै हो, दिनभरि फोन गर्दा गर्दा ससुराल पुगेर फर्किने पैसा सघाउला नि फेरि, विचार गर है माइला।
के कुरा गर्नु भएको काकाले पनि, एनसेल पो हो त यो। एक हप्तालाई पुग्ने गरी भोइस प्याक लिएको छु काका, अब जति बेला फोन गरे पनि भइहाल्यो। अब 60 रुपियाँमा 70 मिनट टक टाइम आउने रहेछ। हेर्नु त काका,
तिमी पनि खुब चलाख भएको छौ हौ अचेल, आफूलाई चाहिए जतिको प्याक लिएर फोनमा हुने खर्च चाहिँ जोगाइहाल्छौ होइन त?
जोगाउनु पर्यो नि काका, अब फाइदा हुने कुरामा किन पछि पर्नु होइन भने। अब त्यहाँ माथि अरू बेला सधैँ घरमै भइरहेकी श्रीमती अब माइत गएर 2-4 दिन बस्दा नबस भनेर भन्नु पनि भएन।
ए भएन भएन भएन,
अब आफूलाई फेरि ऊ घरमा छैन भनेपछि न्यास्रो लागिहाल्छ कि कस्तो कस्तो नरमाइलो लागिहाल्छ, यसो न्यास्रो मेट्न फोन गर्नु पर्यो।
हो माइला हो, छिट्टै बिहे गर्यौ तिमीले, तै पनि माया चाहिँ बल्ल बल्ल बस्न थालेको छ हौ तिम्रो। अब छोरी कलेज पढ्न थालिसकेपछि होइन त?
हो नि काका, अब सानै उमेरमा बिहे गर्दा घर व्यवहार थाहा नै नहुने, अलिअलि बुझ्दै गएपछि बिस्तारै बिस्तारै माया जाग्दै आउँदो रहेछ काका।
कुरो त हो। अब तिम्रो उमेरको हाम्रो प्रभाकर अहिलेसम्म बिहेको तर्खरै गर्दैन, ढिलो भइसक्यो।
त्यस्तो ढिलो पनि भएको होइन काका, अब म भन्दा 1-2 वर्ष कान्छो त हो नि प्रभाकर। मैले पो बुद्धि नपुगेर सानै उमेरमा बिहे गरेँ त, उसको त बल्ल बेला हुँदैछ नि बिहे गर्ने।
त्यो पनि हो हुन त, उमेर त भर्खरै भएको हो त्यसको। साँच्ची ए माइला, तिमीसँग त्यसको घरजम गर्ने कुरो केही गर्दैन भने? प्रभाकरकी आमाले चाहिँ छोरासँग बिहेको कुरा नगरे भनेर हैरान पारिसकी।
अब आफूलाई त सोध्नै अप्ठ्यारो लाग्छ भने।
खै हामीसँग त केही कुरा गर्दै गर्दैन त्यसले। अब बुवा आमाले खोजेको बिहे गरौँला नि त, बेला आएपछि मात्रै भन्छ। खै के हो के हो।
ए त्यसो पो भन्छ? अब कोही गतिली केटी पाए बिहे गरिदिउँ भनेको। खै साँच्ची माइला, कसैलाई नभन्नु है। म त वासुदेवकी छोरी त्यो शिक्षा छ नि, हो त्यसैसँग कुरा चलाउँ कि भन्ने सोचेको। कस्तो लाग्छ हौ?
शिक्षासँग खै काका ठिक नहोला है। शिक्षा त प्रभाकै उमेरकी हो त, अब भर्खर 12 कक्षा पढेकी। मेरो विचारमा प्रभाकरसँग उमेर त मिल्ने हुनु पर्यो नि। अब बेकारमा गाउँभरि नराम्रो हल्ला फैलिन्छ। अब तपाईँले कुरा गरे पनि उसको घरकाले चाहिँ मान्दैनन्, म ठोकुवा गरेर भन्छु ल, मान्दै मान्दैनन्।
त्यो त हो हुन त, तैपनि यसो सोचिरहेको नि, तिमीलाई मात्रै भनेको नि, फेरि अरूलाई नभन्नु है।
अब त्यस्तो कुरा म किन भनिहाल्थेँ र काकाहरूलाई।
अनि अरू कोही छन् त तिम्रो नजरा प्रभाकरसँग जोडी मिल्ने खालका के?
त्यस्तो त खै यादै छैन काका। ए अँ त मेरी कान्छी साली छे है। ल अघि भर्खर मात्रै फोनमा त्यसैको कुरा हुँदै थियो। पोहोर परार साल ब्याचलर गरेकी हो त्यसले। ल उमेर पनि पुगेकी छे।
त्यसो भए त झनै राम्रो हो नि। मैले पनि एक दुईचोटि तिम्रा घर आएको बेला देख्यौँ तिनलाई, गजब जोडी मिल्छ लु। प्रभाकरको पनि चिनजान होला त्योसँग, यसो प्रभाकरसँग कुरा गराइहाल के भन्दो रहेछ। अनि तिम्रो ससुरालीतिर पनि तर हल्ला हल्ला चाहिँ नगरिकन है।
हुन्छ काका हुन्छ, म यसो कुरा बुझ्दै गर्छु होइन। अब कुरो मिले त राम्रो जोडी बन्छ है तिनीहरूको।
यसो बुझी हेर न, माइली पनि उतै छिन् क्यार, अब मन बुझ्न लगाउ न कान्छीको। म पनि प्रभाकरकी आमासँग यसो घर सल्लाह गर्नु पर्यो नि त।
अँ हुन्छ काका हुन्छ, म अलि बेरमा फोन गर्छु। अनि काका चिया बनाऊ त?
चिया त खाएरै हिँडेको घरबाट, अब तिमी पनि सँगै खाने भए बनाउ न त ल, खाउँ।
अब चिया बनाउन त खुब जाँगर चल्छ नि काका मलाई त।
खै अलि अगाडि त थरी थरीका खानेकुरा बनाउन सिकिरहेको थियौ, अचेल चाहिँ छोड्यौ कि कसो
अब चाडबाडको बेला खासै नचल्ला भनेर बनाइएन नि काका। अब फेरि सुरु गर्छु।
मात्र?
एनसेलबाट डाटा प्याक लिएको छु, आनन्दले चलाउन पाइन्छ। इन्टरनेट चलाउँदै सिक्दै गरेको पो छु त काका मैले त। अब चाहिँ रेगुलर मोमो बनाउने विचार गर्दैछु काका।
ए
चल्छ होला नि काका है? काकालाई कस्तो लाग्छ कुनी मोमो?
हाम्रो ठाउँको लागि त नौलो कुरा नै हो त्यो। भेज मोमो त मलाई नि चल्छ, बनाउनु त बनाऊ, कहिलेदेखि सुरु गर्ने हो यसो खबर गर्नु है मलाई नि।
दुई चारचोटि त घरमै बनाएर हेरिसकेँ काका, राम्रै बनेको थियो, त्यही भएर आँटेको नि।
तिमी पनि चुप बस्ने मान्छे त कहाँ हो र, इन्टरनेट चलाएर भए पनि केही न केही सिकेर सदुपयोग नै गरिरहेका हुन्छौ क्या तिमी। पक्कै मिठो मोमो बनाउँछौ ल तिमीले।
धेरै नउचाल्नु न हो काका, सिकारो हुने म पनि भर्खर त सिक्दैछु, उचाल्न पाएपछि काका पनि।
ए तेरी, उचालेको होइन हो माइला, राम्रो कुरा गरेको हो नि। अझ अरू खानेकुराहरू बनाउनु पनि सिक, हामीलाई पनि चखाऊ खुवाऊ।
त्यो त भइहाल्छ नि काका। अब एनसेलमा डाटा प्याक छँदैछ, इन्टरनेटमा चाहिएको कुरा खोज्दा पाइहालिन्छ, सिक्दै बनाउँदै गरौँला नि काका। ल काका यो चिया समात्नुहोस्।
ल्याउ त, ओ तातो पो रहेछ हौ।
काका यो चिया पकाउन चाहिँ इन्टरनेटमा सिके होइन है, बच्चैदेखि पकाएको मैले त।
वाउ, यहाँबाट त हाम्रो गाउँ त लगभग सबै पो देखिन्छ त है रवि।
अब यति माथि आएपछि देखिने भइगयो नि, तर धेरै समय भइसकेछ है यो पानी ट्याङ्कीमा आएर नबसेको पनि।
एक घन्टा उकालो चढ्दा आइपुगिन्छ नि आउन त, तर तँलाई भुँडीले गर्दा गाह्रो होला भनेर कहिले यता आउने प्लान नबनाएको।
घुमी फिरी मेरै भुँडीमा आइपुगिहाल्छ यो।
के गर्नु त, अरू कुनै टपिक नै निक्लिएन गफ गर्नलाई।
सधैँ यस्तै हावा गफ गर्दै बित्ने भयो तेरो जिन्दगी। कहिलेकाहीँ त यस्तो सिरियस व्यवहारिक कुरा पनि गर्न यार,
तँसँग हुँदा कहिले सिरियस कुरा फुट्दै फुट्दैन त के गरौँ?
एकछिन त काम लाग्ने कुरा गर्न यार। रिजल्ट आएको यत्रो दिन भइसक्यो, अब त ब्याचलर भर्ना हुने बेला पनि हुन थाल्यो। अब कहाँ गएर के गर्ने भने अझै फिक्स नै भएको छैन यार।
के फिक्स हुनु पर्यो? त काठमाडौँतिरै गएर कि फिल्म स्टडिजतिर लाग्छस् कि साइन्स नै कन्टिन्यू गरेर प्याकेज फिल्म कोर्स गर्लास्? म यहीँ बस्छु, बसपार्कतिरकै कलेजमा IT पढ्छु, सबै फिक्स त छ।
तेरो पो फिक्स छ त, मेरो त छैन नि। हामीले पठाएको भिडियोको पनि कुनै रेस्पोन्स आएको छैन कुनै कलेज इन्स्टिट्युटबाट। अब यत्तिकै त काठमाडौँ गएर ठेकिने कुनै आधार पनि छैन यार मसँग।
तेरो रिप्लाई आउँछ भनेपछि आउँछ, ढुक्क हो न, एकदम पोजिटिभ रिप्लाई आउँछ।
गफ नदिन, अहिलेसम्म इमेल आइपुग्यो भनेर त रिप्लाई आएको छैन।
रिप्लाई आएको तँलाई भन्दा पहिले मलाई थाहा हुन्छ केटा, मेरो इमेलबाट पठाएको छ त्यो भिडियो। तेरो त फ्युचर एकदम ब्राइट छ नि, किन चिन्ता लिन्छस्? बरु हेर्न गाउँतिर क्या रमाइलो देखिरहेको छ यो पानी ट्याङ्की माथिबाट है।
कम त रमाइलो छ त हाम्रो गाउँ, के छैन भन्न बरु। अब विकास पनि हुँदैछ, हरियाली पनि छ, खोला नाला पनि छन्, खेतीपाती गर्ने फाँट छ, थरी थरीका जात जाति बस्छन्, चाडपर्व मनाउँछन्, स्वर्गै छ नि त ठाउँ त।
कुरा त सही हो रवि, सब चिज छ गाउँमा। मलाई चाहिँ खास गरी त्यो फाँट एरिया मनपर्छ क्या। यहाँ माथिबाट हेर्दा त कतै धान पहेँलै भएको छ, कतै काटिसकेका छन्, कतै कुन्यु लगाइसकेका छन्। कति रमाइलो रमाइलो यार। वाउ, ऋतिकले कल गर्यो त, कता बेपत्ता भएको थियो कुनै यत्रो दिन, आज सम्झिएछ एकछिन।
हो र?
ऋतिज कता छौ?
कता हुनुहुन्छ दिनेश दाई? अघि नै तपाईँको घरमा पुगेको, भेटिएन त।
अहिले पनि हाम्रो घरतिर छौ कि क्या हो? हामी त यता पानी ट्याङ्कीतिर छौँ त।
ए हो र, म पनि त्यहीँ त छु, बस्दै गर्नु है त, म आइहाल्छु 2 मिनटमा।
अनि के भन्छ यो मान्छे, ए नजिकै छु भन्छ त, कहाँबाट आइपुग्यो यता?
रीति चाहिँ यता पो आएको रहेछ, किन रहेछ त?
त्यसको घरमा टेन्सन थियो होला, अनि के घरमा बसिरहेको थियो, फ्रेस हुन यता आएको होला नि।
ए रवि दाई पनि पो हुनुहुँदो रहेछ त।
कति छिटो आइपुग्यो यो मान्छे, कहाँबाट आइपुग्यो नि यता?
तपाईँहरू चाहिँ कसरी आइपुग्नु भयो नि यता?
यही रविले गर्दा हो, माथि ट्याङ्कीमा गएर गाउँ नहेरेको धेरै भयो, जाउँ भन्न थाल्यो अनि आएको म पनि। तिमी चाहिँ कसरी आइपुग्यौ नि यता? एक्लै रहेछौ त।
फुपू दिदीको कपडा छुटेको रहेछ अस्ति तिहारमा, अनि त्यही पुऱ्याएर आएको।
फुपू दिदीको घर यता हो र तिम्रो?
माथि डाँडा गाउँमा त हो नि, त्यहाँ भएको कटेज रेस्टुरेन्ट हाम्रै भिनाजुको त हो। तिहारमा फुपू घरमै आउनु भएको थियो, ड्याडी र मलाई टिका लगाइदिनु भयो अनि फर्किहाल्नु भयो, कटेजमा काममा परिरहेको छ भनेर। अनि हतारमा स्वेटर र बर्को चाहिँ छोड्नु भएछ, त्यही पुऱ्याउन आएको।
ए अनि यत्तिका दिनसम्म कहाँ थियो नि, भेटघाटै थिएन त।
रवि दाइले बिर्सिनु भएछ क्यारे, अस्ति छठ हेर्न गएको दिन पोखरी टोलमा भेटेको होइन साँझ, ड्याडी मम्मी र म सँगै त थियौँ नि।
ए अँ त है, कति बेला फर्क्यौ नि त्यो दिन?
त्यस्तै 7 बजेको थियो होला। ड्याडी त अझै एकछिन घुमाउँ भन्दै हुनुहुन्थ्यो, मम्मीले कर गर्नुभयो र फर्किहालेको।
ए हो है। साँच्ची रितिज, एउटा कुरा सोध्छु नरिसाउ है।
सोध्नुहोस् न रवि दाई, किन रिसाउनु र तपाईँसँग?
आजकल तिम्रो ड्याडी यतै हुनुहुन्छ होइन?
दसैँदेखि यतै हुनुहुन्छ, भोलि पर्सितिर जानुहुन्छ अरे।
अनि पहिला जस्तो टेन्सन त छैन नि घरमा?
ए यही सोध्नु पो नरिसाउ है भन्नुभएको? टेन्सन सेन्सन केही छैन दाई, ड्याडी मम्मीसँग अचेल समय बिताउन एकदम राम्रो लाग्छ मलाई। ड्याडी मम्मीले पनि एकदम केयर गर्नुहुन्छ।
त्यही त, छठको मेलामा तिमीलाई फ्यामिलीसँग देख्दा अचम्म लागिरहेको थियो मलाई।
यो सब तपाईँहरूले गर्दा भएको त हो दाइ। तपाईँहरूको परिवार देख्दा मलाई कहिलेकाहीँ त ईर्ष्या लाग्थ्यो, तर मैले तपाईँहरू जस्तो सोच्न नसकेर फ्यामिलीमा प्रब्लम भएको रहेछ भन्ने चाहिँ बिर्सेको रहेछु। रवि दाईसँग कुरा भएपछि मैले घरमा पनि टाइम दिन थालेँ, मम्मीले भनेको मान्न पनि थालेँ, ड्याडीसँग रेगुलर फोनमा कुरा गर्न थालेँ, अनि त सब ठिक भइहाल्यो नि।
जियोस् रितिज, तिमीलाई परिवारसँग खुसी देख्दा हामीलाई पनि एकदम खुसी लाग्छ, बुझ्यौ?
अहिले त रवि दाई तपाईँलाई गफ लागे जस्तो लाग्ला है, तर घरमा टाइम पास गर्न एकदम रमाइलो लाग्छ भने। सँगै बसेर टिभी हेर्छौँ, सँगै खाना खान्छौँ, घरको काम पनि गर्छु अलिअलि। अहिले त अचम्म लाग्छ, मैले पहिले कुरा बुझ्न नचाहेर बेकारमा ड्याडी मम्मीलाई दुःख दिएछु भनेर।
यस्तै हो रितिज, आफ्नो बारेमा मात्र सोच्न थाल्यो भने अरूको दुःख सुख बुझ्नै सकिँदैन। अरूको तर्फबाट पनि सोचेर हेऱ्यो भने बल्ल कुरा मिल्छ क्या। के कसो दिनेश?
अँ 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 अँ
के अँ अँ गर्दै के मोबाइल चलाएर बसिरहेको यो?
के होइन, एनसेल एपबाट फ्री म्यासेज पठाइरहेको कलेजको साथीहरूलाई।
को कसलाई पठाइस खोइ देखा त, मिल्ने भएर क्या?
मिल्छ हौ मिल्छ, क्लासका साथीहरूलाई पठाइरहेको। कलेजपछि भेटघाट हुन छाडिहाल्यो, को कता गएर पढ्ने विचार गरेको छ भनेर सोधे।
ए ठिक छ ठिक छ, मैले पनि सम्झेको छु भन्दैन त।
आफै पठाउने म्यासेज, तैँले पनि एनसेल एप डाउनलोड गरेकै होलास्।
अब डाउनलोड गर्ने त भनेको नि, यत्तिकै भइरहेको छ क्या, डाउनलोड गरेकै छैन। रविले पनि सम्झेको छ भनेर तैँले पनि पठाइदिएन, भइगयो नि।
यो पनि मान्छे चाहिँ हो के, झन् अस्ति नै डाउनलोड गर्छु भनेर गफ हान्दै थियो त।
मैले डाउनलोड त गरेको छु एनसेल एप, तर चलाएको चाहिँ छैन, के के गर्न मिल्छ थाहा पनि छैन राम्रोसँग।
जुनसुकै एनसेल नम्बर रिचार्ज गर्न मिल्छ, दिनौ 10वटा फ्री एसएमएस पठाउन मिल्छ, अनि एनसेलको जुनसुकै सर्भिस पनि एक्टिभेट गर्न मिल्छ। केही समस्या भए टेक्निकल सपोर्ट लिन पाइन्छ। यहाँसम्म कि सबै भोइस प्याक वा डाटा प्याकहरू पनि यही एपबाट किन्न मिल्छ।
अनि नजिकै एनसेल सेन्टर र एनसेल सप कता कता छन् हेर्न पनि मिल्छ क्यारे, होइन?
मिल्छ, त्यो पनि मिल्छ। कल गर्दा, डाटा चलाउँदा कति पैसा खर्च भयो डिटेल्स देखाउँछ यसमा। रिचार्ज, ट्रान्सफर गरेको र कहाँ कहाँ कुन कुन ट्रान्ज्याक्सनमा खर्च भएको हो त्यो पनि हेर्न पाइन्छ। मैले आज गरेका 10वटा ट्रान्ज्याक्सन डिटेल पनि देखाउँछ। यता हेर न, ए बिहानदेखि रविलाई नै 3 चोटि फोन गरेको रहेछु, डाटा पनि चलाएको थिएँ, त्यो पनि देखाइरहेको छ एपमा। हेर त।
ए अनि तेरो पोस्टपेड नम्बर भएपछि बिल पनि चेक गर्नु मिल्छ यसमा?
मिल्छ नि, सजिलै मिल्छ। त्यही भएर टाइममा बिल तिर्न पनि पाइन्छ।
अनि थाहा छ रितिज, यही एपबाटै थरी थरीका एनसेल प्याकेज र प्रोडक्टहरू एक्टिभेट र डिएक्टिभेट गर्न पनि मिल्छ नि।
ए
कति नै आफैले एनसेल एप चलाए जस्तो गफ हान्छ यो रवि। गफ दिन त यसलाई कसले भेट्ने फेरि।
डाउनलोड गर्न बिर्सेर पो नचलाएको त।
रवि दाइले बिर्सेर डाउनलोड नगर्नु भएको रहेछ। मैले चाहिँ फाइदा थाहा नपाएर नचलाइराखेको छु। अब चलाइन्छ मजाले।
अनि अब यहीँ कुरा गरेर बस्ने हो कि घरतिर जाने पनि हो?
म त जे गरे पनि सहमत छु है दाइहरू।
यहाँबाट यति मजाले आफ्नो गाउँठाउँ सफासँग देखिन्छ। म चाहिँ एउटा फोटो टक्क खिचेर अपलोड गर्ने विचारमा पुगेँ है साथी।
म पनि अपलोड गर्छु ल, गाउँको ब्याकग्राउन्डमा हामी 3 जनाको सेल्फी।
दामी।
भर्खर एनसेल एपमा हेर्दा डाटा अझै बाँकी थियो।
डाटा कति बाँकी छ भनेर पनि देखाउँछ रे एपमा।
अघि त खुब जान्ने भएर यस्तो उस्तो भनेर गफ हान्दै थिएस् त, यति पनि थाहा रहेन आखिर।
अघि नै भनिसकेँ त, एप नचलाएर पो थाहा नपाएको भनेर। पर्खिन, अहिले डाटा प्याक लिएर अहिले एनसेल एप डाउनलोड गरेर नदेखाइ भएन यसलाई।
*17101# डायल गरी एनसेल एप डाउनलोड लिङ्क मोबाइलमा एसएमएस मार्फत आउँछ, झन् सजिलो। हेर न रितिज, यो रवि नजानी नजानिकन रिसाएको जस्तो गरेको। तँलाई जमानामा भनेको मैले एपको बारेमा सुनेको जस्तो मात्रै गरिछस्। उहिले डाउनलोड गरेर एप चलाएको भए तँलाई नै फाइदा सजिलो हुन्थ्यो क्यारे। अहिले हामीसँग रिसाएर के फाइदा तँलाई?
ए रिसाएको छैन, अब चाहिँ डाउनलोड गरिहाल्छु भन्ने डिटर्मिनेसनमा पुगेँ हो क्या म भित्रैदेखि। तर खासमा नि दिनेश बाबु, मेरो मोबाइलमा डाटा प्याक पनि सकिएको छ अनि ब्यालेन्स पनि। सरको मोबाइलमा त्यो एप खुल्लै छ क्यारे, यसो अलिअलि ब्यालेन्स ट्रान्सफर गरिदिन मिल्थ्यो कि एपबाटै?
हँसाइहाले फेरि। किन अप्ठ्यारो मान्छ, मसँग ब्यालेन्स हुनु र तँसँग हुनु एउटै त हो नि। कतिचोटि तैँले पनि मलाई ब्यालेन्स हालिदिएको छस्।
कुरो बुझ्छ नि केटोले, यत्तिकै बेस्ट फ्रेन्ड भएको त यो मेरो कि कसो सर?
अय्या, ढाडमा नहान्न, जम्मिने हल्लिने गरी पो हान्छ बा।
त्यही माथि रवि दाइको ह्याप्पी हात छ।
के भो, सुत्ने बेला भएन कि निन्द्रा लागेको छैन अझै?
छैन, भर्खर त 8 बज्यो। के निन्द्रा लाग्थ्यो यति बेलै?
हिजो पनि ढिलै सुती जस्तो लागेको थियो।
तपाईँ पनि सुत्नु भएको थिएन, थाहा छ मलाई।
खुब थाहा पाइछेस्, सुतेको थिएँ म। अब बेला बेलामा निन्द्रा त खुदिहाल्छ नि बुढेसकाल लागेपछि।
मलाई थाहा छ तपाईँलाई निन्द्रा नलाग्नुको कारण।
के भन्छ यो, के कारण छ र? केही छैन, कहिलेकाहीँ यस्तै त हो। उमेरमा जस्तो सधैँ कहाँ हुन्छ र?
जति लुकाउन खोजे पनि तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। प्रभालाई काठमाडौँ पठाएको भनेर मसँग रिसाउनु भएको होला, होइन? हुन पनि हो। बल्ल बल्ल परिवारको सबैजना भेला भएका थियौँ। प्रभाकर पनि यहीँ बस्छु भनेर आइसकेको बेलामा एकाएक छोरी घर बाहिर पठाउनु पर्यो।
अब प्रभालाई भनेकै हो नि, एउटा विषय लाग्दैमा केही बिग्रेको छैन नाति भनेर। सुन्दै सुनिन त्यसले। अझ अचेल त वर्षभरि कुर्नु पनि पर्दैन रे मौका परीक्षा दिनलाई, उसैका सरले भनेका।
घर बसेर मौका परीक्षाको तयारी गर्न सक्दिनँ, काठमाडौँमा मामासँगै बस्छु, उतै तयारी गर्छु, अनि परीक्षा दिने बेला मात्र आउँछु भन्न थाली। सुरुमा त मैले पनि कहाँ हुन्छ भनेकी हुँ र, घरबाट निस्कनै छाडेँ, कसैको फोन नै उठाउन छाडेँ, अझ उसको प्यारो दादाले भनेको पनि मान्न छाडेँ। होस् न त जाओस्, 2-4 महिनापछि त परीक्षा दिन आइहाल्छ, त्यतिन्जेल उतै बसेर ट्युसन कोचिङ पढोस् भनेर प्रभाकरले पनि भन्न थाल्यो। अनि जा भनिदिएँ मैले पनि।
ठिकै गरिस्, उसलाई फेल भएको भनेर चिन्ता लागिरहेको थियो। अब साथीहरू सबै पास भए, कोही कता कोही कता पढ्ने भनेर गफ गर्न थाले होलान्। त्यही भएर अलि टाइम उतै बस्छु भने कि होली त्यसले।
हामीले उसलाई सम्झाउन नसकेका त होइनौ नि है।
खै होला पनि होइन होला पनि।
अनि अब त कार्तिक पनि सकिन लागिहाल्यो, मङ्सिर लाग्न थालिसक्यो। प्रभाकरको पनि बिहेको कुरो चलाउनु पर्ने।
अब के कुरो चलाउनु हामीले, उसैले हेरिराखेको होला नि कोही। सोध्न त तेरो छोरोलाई।
तपाईँले सोद्धा पनि हुन्छ नि, जे भए पनि ढाँट्दैन क्यारे हामीलाई। अप्ठ्यारो माने पनि राम्ररी सोध्यो भने त भनिहाल्ला।
साथीहरूसँग त केही कुरा गरेको होला त्यसले भनेर बिहान माइलोकोमा यसो निक्लेको थिएँ। अब बा आमाले खोजिदिएको ठाउँमा बिहे गर्छु भन्छ अरे साथीहरूसँग त। अब फेरि माइलाकै ससुरालीतिर कि एउटी केटीको कुरो त निकाल्दै थियो। अब पछि कुरा गरौँला भनेर हिँडेँ।
अनि वासुदेवको छोरीको बारेमा केही कुरा गर्नुभयो त वासुदेवको घरमा?
शिक्षा त बच्चै छ के, भर्खर त 12 पास गरेकी हो, हाम्रै प्रभाकी उमेरकी हो लगभग। उसको बिहेको कुरा हामीले सोच्नु पनि नहुने हो अहिले त।
हुन त हो, खै अलि हुने खाने परिवार कि हो, पढे लेखेकी पनि हो भनेर भने कि नि।
आफ्नो मात्रै स्वार्थ हेरेर हुँदैन नि। सानो उमेरमा कतै बिहेबारी हुन लागेको देख्यौँ भने त रोक्न जानुपर्छ हामीले। अब उल्टै कलिलो उमेरकी शिक्षासँग प्रभाकरको बिहेको बारेमा सोच्नु राम्रो हुँदैन के, बुझिस्?
खै के हो के हो, भाइटिका लगाउनु पर्दैन भनेर प्रभालाई भन्न लगाएदेखि प्रभासँग पनि खासै दोस्ती छैन शिक्षाको अचेल। हामीले त झन् परिवार नजिकै होला भनेर सोचेको, झन् फाटो पो ल्याएछौँ क्यारे।
ए भइगयो, छोडिदे, बिस्तारै कुरो मिलिहाल्छ नि। सुत बरु अहिले
निन्द्रै लागेको छैन। अघि प्रभासँग एकछिन त कुरा गरेको थिएँ फोनमा, अझै बोलु बोलु लागिरहेको छ। ऊ हुँदा त खै के प्याक स्याक हालेको छ, फोन गर्दा सस्तो पर्छ भन्थे। तपाईँलाई थाहा छैन होला है, प्रभाकर पनि सुतिसक्यो होला।
9 बज्न लागिसक्यो, भोलि बिहान कुरा गरे भइहाल्यो नि। ऊ सुतिसक्यो होला यतिखेरसम्म त। भोलि भोइस प्याक लिइदिउँला, अनि फोनमा गर्नु चाहिए जति कुरा। अहिले त दोब्बर पैसा ब्याक भन्ने अफर आएको रहेछ। तोकिएको रकम खर्च गरेर त्यसको दोब्बर पैसा बोनस ब्यालेन्स सर आउँछ। सुचारू गर्नु पनि एकदम सजिलो। 17124 डायल गरेर तैँले आफैले पनि गर्न सक्छस्। त्यो तेरो मोबाइलमा पनि म मिलाइदिउँला, भोलि बिहान कुरा गर। अहिले चाहिँ सुत।
हुन त हो, यति राति हुँदो के फोन गरिराख्नु घरिघरि।
भइगयो भयो, सुत अब। भोलि फोन गरे भइगयो नि। बत्ती निमा, निन्द्रा लाग्न थालिसक्यो अब त।
एकछिन न, अस्ति नै म्यासेज पठाउन सिकाएकी थिएँ कि प्रभाले नै, मोबाइलमा पनि मिलाइदिएकी थिएँ। राम्रोसँग सुत है नानी, राम्रोसँग पढ अनि घर आइज भनेर लेखेर पठाउनु पर्यो।
ल ल ल, एसएमएस प्याक त छँदैछ तेरो मोबाइलमा, धित मरुन्जेल लेखेर पठा। मैले पनि सोधेको छ भन्। बरु छिटो लेखेर पठा, त्यसको सुत्ने बेला भइसक्यो होला। ढिलो पठाइस् भने अहिले राम्रोसँग सुत्नु भनेको कुरा भोलि बिहान मात्रै देख्ली त्यसले।
हस् हजुर हस्, जिस्काइराख्नु पर्दैन के मलाई। मलाई पनि आउँछ अलिअलि मोबाइल चलाउन। तपाईँले नसिकाए पनि छोराछोरीले सिकाइदिएकै छन् नि त्यति त।
अलिअलि पनि जिस्काएन भने त तँलाई मोबाइल चलाउन अरू सिक्ने जाँगरै चल्दैन नि, अनि के गर्नु त?
होला होला।
साथीहरू, गौरीगाउँको सेरोफेरोबाट आजको लागि यति नै। अर्को हप्ता प्रभा र उसका साथीहरूको अन्य थुप्रै रमाइला कथाहरू लिई आउने नै छौँ। सुन्न नभुल्नुहोला गौरीगाउँको सेरोफेरो भाग 21 अर्को शनिबार। तबसम्मलाई बिदा दिनुहोस्। धन्यवाद।